कति वर्ष पुरानो गुम्बा त यो?
ठ्याक्कै यो साल भनेर लेखेको छैन, 14औं शताब्दीको अन्त्यतिर चाहिँ भनेर उल्लेख गरेको छ। आकारमा सानो देखे तापनि यो एउटा इतिहास बोकेको गुम्बा
धर्मगुरु आएर ध्यान तपस्यामा बस्नुभयो र हेलम्बुको मूलद्वार खोल्नुभयो भन्ने यो तपाईँहरूले पनि भन्नुभयो है। उहाँको पालामा उहाँ बस्दाखेरिका केही निशान, छाप, चिनो केही छोडेर जानुभएको छ यहाँ?
छ।
के के छ?
अहिले गुम्बाभित्र देख्न सक्नुहुन्छ उहाँको चाहिँ एउटा पैदालाको एउटा छाप छ।
500 वर्षभन्दा अगाडि स्थापना भएको यो गुम्बा चिरी गुम्बा अहिले चाहिँ 2072 सालको भूकम्पले चाहिँ यो भत्किएको अवस्थामा छ र यसलाई पुनर्निर्माण।
5 वर्षभित्र चाहिँ नि सम्पन्न गर्नु सक्छ। गुम्बाको चाहिँ नि स्वरूप फेर्नु मिल्दैन, किनभने विश्व सम्पदा सूची अन्तर्गतको हो।
ए
पहिलाको जस्तो छ त्यस्तै बन्नुपर्छ भनेर अहिले पनि बन्ने होला। त्यही हो, विश्वमा एउटा शान्ति फैलाउने एउटा ज्याक हो गुम्बा, होइन?
गुम्बा।
गुम्बाबाट जति पनि परेर चाहिँ नि जति पनि अनुयायी, जति पनि एउटा चेलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एउटा धर्मको बारेमा प्रचार गर्छ, शान्तिको बारेमा प्रचार गर्छ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। आज तपाईँहरूमाझ एउटा बौद्ध धर्मावलम्बी सम्बन्धी पुरानो गुम्बाको बारेमा भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। 500 वर्षभन्दा पुरानो एउटा सिन्धुपाल्चोक जिल्लाको यो हेलम्बु गाउँपालिका वडा नम्बर 1 मा पर्ने यो चिरी गुम्बा। यो चिरी गुम्बा चाहिँ यहाँको बौद्ध धर्मावलम्बी अथवा चाहिँ बौद्धसँग सम्बन्धित गुरुहरूको अनुसार यो 500 वर्षभन्दा अगाडि स्थापना भएको यो गुम्बा चिरी गुम्बा अहिले चाहिँ 2072 सालको भूकम्पले चाहिँ यो भत्किएको अवस्थामा छ र यसलाई पुनर्निर्माण गर्ने अवस्थामा छ। तर यो गुम्बाको छुट्टै इतिहास छ, छुट्टै चाहिँ एउटा चिनारी छ, छुट्टै पहिचान छ, एउटा ऐतिहासिक स्थल पनि छ। यो ठाउँमा विदेशीहरू नेपालको मात्रै नभनेर विदेशबाट भुटान, इन्डिया, चीन, ताइवान लगायतका विभिन्न देशहरूबाट पनि बौद्ध धर्मावलम्बी सम्बन्धी जानकारी लिनका लागि, यो पुरानो इतिहासको बारेमा बुझ्नका लागि यहाँसम्म आएर अध्ययन गर्ने, चर्चा गर्ने अथवा चाहिँ अनुसन्धान गर्ने अथवा दर्शन गर्ने गर्नुहुँदो रहेछ। यहाँको बौद्ध धर्मावलम्बीहरू, यहाँको जुन बौद्ध समितिहरू छन् उहाँहरूको अनुसार चाहिँ छुट्टै इतिहास बोकेको यो गुम्बा हो। र यसको अलिकति यसको इतिहासको कुरा गर्दाखेरि चाहिँ एउटा दोस्रो बुद्धको रूपमा रहनुभएका अथवा चाहिँ बौद्ध धर्मावलम्बीहरूले दोस्रो बुद्धको रूपमा मान्नुहुने एउटा चाहिँ धर्मगुरु अथवा चाहिँ बुद्ध भगवानै भनौँ न, गुरु पद्मसम्भव ले चाहिँ यो ठाउँमा चाहिँ हेलम्बुको द्वार खोल्नका लागि भनेर चाहिँ एउटा किसिमको ठाउँ छनौट गर्ने क्रममा चाहिँ त्यसमा ङाक्छाङ शाक्य साङपो भन्ने एउटा धर्मगुरु चाहिँ 500 वर्षभन्दा अगाडि यहाँ नजिकै रहेको यो एउटा गुफा छ, 500 वर्षभन्दा 550 वर्ष पुरानोको एउटा इतिहास बोकेको एउटा गुफा छ। त्यो गुफामा आएर उहाँले चाहिँ बस्नुभयो, अध्ययन गर्नुभयो, तपस्या गर्नुभयो। त्यसपछि यो ठाउँमा चाहिँ चिरी गुम्बा बनाउनु अथवा चाहिँ गुम्बा बनाउनु पर्ने रहेछ भनेर त्यसपछि पत्ता लाग्यो र त्यसपछि अनि 500 वर्ष अगाडि यो गुम्बा बनेको किंवदन्ती रहेको भनेर पनि यहाँको धर्मावलम्बीहरूले, यहाँको चाहिँ धर्म जानकारहरूले, यो गुम्बासँग सम्बन्धित व्यक्तिहरूले हामीलाई बताउनु भएको छ। 500 वर्ष पुरानो चिरी गुम्बालाई लिएर उपस्थित भएका छौँ। योसँग सम्बन्धित जानकारी चाहिँ अबको भिडियोको क्रममा।
नमस्ते, मेरो नाम सितार लामा, यस चिरी गुम्बा व्यवस्थापन समिति पुनर्निर्माण समितिको अध्यक्ष र म यसै गुम्बाकै एउटा लामा हो र प्रमुख लामा चाहिँ नि मेरो दाइ हुनुहुन्छ र म चाहिँ उहाँको भाइ।
ए ठिक छ। अब एउटा इतिहास बोकेको चिरी गुम्बा छ है, कति वर्ष पुरानो गुम्बा त यो?
गुम्बा पनि त यो हो, यो 3 वर्षपछि चाहिँ नि 14औं शताब्दी भनेर चाहिँ नि ठ्याक्कै यो साल भनेर लेखेको छैन, 14औं शताब्दीको अन्त्यतिर चाहिँ नि भनेर उल्लेख गरेको छ। त्यतिखेर बनेको गुम्बा हो। अब यो गुम्बा लगभग यो हिमाली भेगमा चाहिँ नि एउटा मुस्ताङमा एउटा गरा गुम्बा भनेर मैले अहिले यहाँ एउटा मोबाइलमा पनि छ, रेकर्डिङ छ होइन, त्यो एउटा रहेछ पुरानो गुम्बा, लगभग त्यो चाहिँ नि 600-700 वर्ष भनेर चाहिँ नि त्यो उल्लेख गरेको रहेछ। त्यसपछि गएर मनाङ भन्ने ठाउँमा एउटा प्रागा गुम्बा भनेको छ, म स्वयं त्यहाँ पुगेको छु होइन, मैले दर्शन पनि पाएको छ। अनि सिन्धुपाल्चोकमा चाहिँ नि यो चिरी गुम्बा
नेपालकै पुरानो गुम्बा मध्येमा पर्छ यो?
पर्छ, त्यो भित्र पर्छ। त यो एउटा हाम्रो गुम्बा चाहिँ नि एउटा चिरी गुम्बा चाहिँ नि एउटा विश्व सम्पदा सूची अन्तर्गतकै पर्छ यो गुम्बा।
ए यो गुम्बा।
सूचीकृत छ।
सूचीकृत। अनि त्यही भएको हुनाले अब यो पुरातत्व विभागले चाहिँ नि हामी अहिले गुम्बा निर्माणको क्रममा चाहिँ नि जुन हामीले दौडधुप गरिराखेको छ त्यसमा पनि हामी लगभग भूकम्पपछि 5 वर्ष अलि बढी भइसक्यो र हामीले सक्यो भने गुम्बाको स्वरूपलाई चाहिँ अलिकति राम्रो आकर्षक ढङ्गले चाहिँ एउटा बनाउँछु भनेर चाहिँ सोचेँ।
72 सालको भूकम्प अगाडिको गुम्बा कस्तो थियो?
तर पुरानो तत्त्व विभागले चाहिँ नि त्यो गुम्बाको चाहिँ स्वरूप फेर्नु मिल्दैन, किनभने विश्व सम्पदा सूची अन्तर्गतको हो, पहिलाको जस्तो छ त्यस्तै बन्नुपर्छ भनेर अहिले पनि बन्ने होला त्यही हो।
ए, पहिलाको जस्तै भन्छ।
त्यस्तै भन्छ।
कस्तो थियो त पहिला?
पहिलाको अब तपाईँसँग एउटा अब मैले नक्सा सेयर गर्नु सकिनँ। पहिला यो अहिलेको गुम्बाहरू चाहिँ नि पछि आएको चाहिँ नि एउटा तपाईँको हुनु त 3 तला नै हुन्छ होइन। त्यसमा चाहिँ नि पहिलाको गुम्बामा चाहिँ नि सङ्धोभरि भनेर चाहिँ नि यस्तो माथि गजुर राखेर चाहिँ नि चारपट्टि चाहिँ नि त्यो निकालेको हुँदैन, दुईपट्टि मात्र यसरी हाम्रो घरको डिजाइन हुन्छ नि, पार्कको घरको डिजाइन, त्यस्तो डिजाइनमा छ।
त्यस्तो थियो पहिला, अब बन्ने पनि त्यस्तै हो।
थियो। अब भन्ने पनि त्यस्तोमै हो।
अब तपाईँको हेलम्बु गाउँपालिका मात्रै नभएर, नेपाल मात्रै नभएर विश्वभरि नै छरिएका जति पनि बौद्ध धर्ममार्गीहरू छन् उनीहरूको एउटा आस्थाको केन्द्र यो गुम्बा पनि रहेछ होइन, चिरी गुम्बा।
हजुर हजुर।
अब यो कहिलेसम्म पुरानै स्वरूपमा फर्किन्छ, कहिलेसम्म बनिसक्छ, तपाईँहरूले कसरी काम गरिराख्नु भएको छ, के छ योजना?
अब यसमा काम गर्ने सबभन्दा पहिला त यो गुम्बा भूकम्पभन्दा अगाडि पनि हामीले पुनर्निर्माण गरेको हौँ। अहिलेको चाहिँ नि हाम्रो यो हेलम्बुकै भनौँ, हाम्रो डाक्टर लर्क्याल लामा त्यतिखेर गुम्बा विकास समितिको अध्यक्ष भएको थियो, सायद 63 सालतिर। त्यतिखेर चाहिँ नि उहाँले चाहिँ नि यो गुम्बाको ऐतिहासिकको बारेमा उहाँलाई पुरा जानकारी छ र गुम्बा कस्तो खालको गुम्बा हो होइन, स्वरूपमा आकारमा सानो देखे तापनि यो एउटा इतिहास बोकेको गुम्बा हो भनेर उहाँलाई चाहिँ भित्री रूपमा चाहिँ उहाँलाई ज्ञान छ, पुरै जानकारी भएको हुनाले विश्वलाई नै छ।
त्यो ज्ञान त उहाँलाई मात्रै नभएर विश्वभरिका सबैलाई ज्ञान रहेछ, त्यही भएर अरू पर्यटकहरू आए।
तर अनि उहाँले चाहिँ नि त्यतिखेर 5 लाख टक्राउनु भयो गुम्बा विकास समितिबाट। त्यसपछि हामीले गुम्बा हाम्रो जजमान भन्छ नि, दान दक्षिणाबाट चाहिँ नि उठाएर चाहिँ हामीले गुम्बा निर्माण गऱ्यौँ। लगभग हामीले 15-16 लाख चाहिँ खर्च गरेर चाहिँ गुम्बा निर्माण गऱ्यौँ। अनि त्यसपछि हामी गणतन्त्र नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यूलाई चाहिँ नि त्यो गुम्बाको सुप्रतिष्ठापन कार्यक्रमको लागि 2068 जेठ 23 गते हामीले उद्घाटन गऱ्यौँ
हेलिकप्टर चढेरै आउनुभयो राष्ट्रपतिज्यू।
राष्ट्रपतिज्यू हेलिकप्टरमा। अनि हाम्रो यहाँको चाहिँ एउटा अघि जुन भित्र चाहिँ एउटा गुफाभित्रको चाहिँ एउटा शालिग देख्नु भएको छ, त्यो शालिगको चाहिँ दशौँ अवतारी ङाजाङ शाक्यजङबुको दशौँ अवतारी टुल्गु भन्छ हाम्रो भाषामा, अवतारी गोन्छाङ रिम्पोछे, उहाँ अहिले स्वयं गान्तोक सिक्किममा उहाँको चाहिँ एउटा ठुलो गुम्बा छ, त्यहाँ गुम्बामा हुनुहुन्छ। उहाँ यहाँको संरक्षण पनि हो, उहाँ संरक्षक भएको हुनाले चाहिँ उहाँ पनि पाल्नु भएको थियो। त्यो रामवरण यादव र उहाँको संयुक्तको कार्यक्रमले चाहिँ नि यो 68 जेठ 23 गते यो सुप्रतिष्ठा कार्यक्रम भयो।
मैले तपाईँलाई सोधेको चाहिँ खासमा के भन्दा, कहिलेसम्म यो गुम्बाले पहिलाको स्वरूप पाउँछ, भत्किएको छ त्यसलाई कहिलेसम्म बनाइसक्नुहुन्छ तपाईँहरू?
हजुर। अब यो अहिलेको तपाईँको चरण चरण रूपमा चाहिँ हुँदो रहेछ। अहिले जुन लागि पर्ने हाम्रो खेम्बो छिमी छिरिङज्यू हुनुहुन्छ, अब यहाँ समितिहरू हामी बन्यौँ, समितिले चाहिँ नि अब लगभग भर्खरको चाहिँ एउटा यहाँतिरको एउटा सामानहरूलाई चाहिँ एउटा थन्काउने अब के गर्ने भन्ने कुरामा चाहिँ हामी छलफल छौँ, हामी गर्दै गर्छौँ। र त्यो चाहिँ लगभग हामी एक महिनाभित्र एउटा टेन्डरको चाहिँ एउटा ठेकदार तय भइसक्छ र 5 वर्ष योजना बनाउन 5 वर्षभित्र चाहिँ नि सम्पन्न गर्नु सकिन्छ भन्ने खालको चाहिँ नि एक किसिमको चाहिँ एउटा हाम्रो अनुमान। र यसलाई हाम्रो यो अब इन्डियनको चाहिँ एउटा जुन प्रोजेक्टले चाहिँ बनाए तापनि नेपालको इन्जिनियर, नेपालको चाहिँ प्राविधिकहरूले चाहिँ नि एउटा फेरि नेपाल सरकारको गडबडीले गर्दाखेरि चाहिँ नि अलिकति चाहिँ नि लम्बिनु सक्छ,
केही समय लाग्न सक्छ, पञ्चवर्षीय योजना चाहिँ हो।
केही समय लाग्न सक्छ। हो हो
ठिक छ, अब यो भिडियो हेरेर बस्नुभएका जति बौद्ध धर्ममार्गीहरू हुनुहुन्छ उहाँहरूलाई त पक्कै पनि थाहा होला, तर बौद्ध धर्मभन्दा इतरका हाम्रा दर्शकहरूको लागि बौद्ध धर्ममा यो गुम्बाको महत्त्व चाहिँ के हुन्छ?
हजुर हजुर।
खासमा गुम्बामा के के गरिन्छ, गुम्बा के हो?
गुम्बा भनेको तपाईँको गुम्बा भनेको के हो भने ध्यान बस्ने, त्यसपछि चाहिँ नि जति पनि एउटा धर्म प्रचार गर्ने, धर्म फैलाउने, एउटा शान्तिको एउटा के भन्नु, शान्तिको एउटा जग बनाउन, शान्तिको एउटा विश्वमा एउटा शान्ति फैलाउने एउटा जग हो गुम्बा होइन।
गुम्बा।
गुम्बाबाट जति पनि पढेर चाहिँ नि जति पनि अनुयायी, जति पनि एउटा चेलाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ नि एउटा धर्मको बारेमा प्रचार गर्छ, शान्तिको बारेमा प्रचार गर्छ होइन। एउटा चाहिँ नि एउटा भविष्य, अब मान्छे एकचोटि जन्मेपछि हामी चाहिँ नि मर्नुको लागि जन्मेको हो होइन। हामी नमरेसम्म एउटा शान्तिको कुरा गरौँ होइन, एउटा शुद्धताको कुरा गरौँ, एउटा शान्तिको बाटोमा लागौँ र हामी कोहीसँग पनि एउटा नराम्रो व्यवहार नगरौँ भन्ने खालको एउटा सोच, त्यस्तो खालको एउटा शिक्षा दीक्षा दिने एउटा जग हो यो
गुम्बा। उसो भए मन्दिर हो कि विद्यालय हो कि अथवा दुवै हो?
गुम्बा। तपाईँको विद्यालय भनेको एउटा गुम्बा भनेको छुट्टै हो, विद्यालय भनेको एउटा अर्को एउटा त्यसलाई एउटा सेटा भन्छ होइन, कलेजहरूलाई चाहिँ, अनि अर्कोलाई एउटा टजाङ भन्छ होइन, छुट्टै किसिमको साइड साइडमा बनाएको हुन्छ। त्यो चाहिँ एउटा लामालाई चाहिँ एउटा अध्ययन अध्यापन गराउने एउटा छुट्टै हुन्छ होइन। यो चाहिँ एउटा पूजापाठ गर्छ, यो चाहिँ एउटा विशेष एउटा पूजापाठ गर्ने, यहाँ एउटा विभिन्न खालको एउटा पूजाहरू हुन्छ, पूजापाठ गर्छ। र यो गुम्बाबाट चाहिँ एउटा जुन त्यो विद्याहरू दिने, जुन विद्यार्थी बनाउन चेलाहरूलाई एउटा शिक्षा दीक्षा दिने एउटा लामा गुरुहरूबाट चाहिँ नि एउटा दिने, त्यो एउटा साइडमा हुन्छ। त्यस्तो चाहिँ हाम्रो गुम्बामा रहेन। र त्यस्तो चाहिँ नि अहिले एउटा ह्योल्मोमा चाहिँ एउटा आनी गुम्बा भनेर चाहिँ एउटा गाङ्लुलतिर छ होइन। अब हाम्रो अब हुनु त हामी पनि यहाँबाट एउटा कुल गुरु सिद्धान्त पद्धति अनुरूप त हाम्रो गुरुबाट नै हाम्रो बाजे जुजु बाजेहरूबाट सिकेर चाहिँ हामी पनि चेला हुने हो होइन। र हामी चाहिँ नि एउटा स्कुलको रूपमा चाहिँ नि परिणत चाहिँ छैन यो चाहिँ।
हस् हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो पनि धेरै धेरै धन्यवाद यो चिरी गुम्बा व्यवस्थापन समितिको तर्फबाट। हस्त धन्यवाद।
हस्, नमस्कार।